महतारा कलम, कर्णाली प्रदेश कालीकोट। जमाना यस्तो पनि आउनेछ एक दिन, जमाना यस्तो पनि आउनेछ एक दिन, किसान हलो जोत्न लजाउनेछ एक दिन। जमाना यस्तो पनि आउनेछ एक दिन, जमाना यस्तो पनि आउनेछ एक दिन, किसान हलो जोत्न लजाउनेछ एक दिन। मन्दिर भत्काएर मधुशाला बनाइनेछ, मन्दिर भत्काएर मधुशाला बनाइनेछ, अरे मन्दिर भत्काएर मधुशाला बनाइनेछ। पुजारी भट्टीभित्रै निदाउनेछ एक दिन, पुजारी भट्टीभित्रै निदाउनेछ एक दिन। जमाना यस्तो पनि आउनेछ एक दिन, बुद्ध जन्मिएको देशमा पाप यस्तै बढ्यो भने, बुद्ध जन्मिएको देशमा पाप यस्तै बढ्यो भने, बुद्ध जन्मिएको देशमा पाप यस्तै बढ्यो भने उन्यु फुल्नेछ ढुङ्गा टुसाउनेछ एक दिन, उन्यु फुल्नेछ ढुङ्गा टुसाउनेछ एक दिन। जमाना यस्तो पनि आउनेछ एक दिन, ईश्वर गुप्त बस्यो भने, ईश्वर गुप्त बस्यो भने कलियुग लाग्यो भने, ईश्वर गुप्त बस्यो भने कलियुग त लागिसकेको छ, ईश्वर गुप्त बस्यो भने कलियुग लाग्यो भने काल घरको धुरीबाट कराउनेछ एक दिन, काल घरको धुरीबाट कराउनेछ एक दिन। जमाना यस्तो पनि आउनेछ एक दिन, किसान हलो जोत्न लजाउनेछ एक दिन। बिचरा दौड मैदानमा पल्टिनेछ खरायो, बिचरा दौड मैदानमा पल्टिनेछ खरायो, बिचरा दौड मैदानमा पल्टिनेछ खरायो। कछुवाले आफ्नो गन्तव्य भेटाउनेछ एक दिन, कछुवाले आफ्नो गन्तव्य भेटाउनेछ एक दिन। जमाना यस्तो पनि आउनेछ एक दिन, किसान हलो जोत्न लजाउनेछ एक दिन। धन्यवाद। म दोस्रो गजलतिर जान्छु। कति मिठो कोइली जस्तो बोली मायालुको, कमल सर, कति मिठो कोइली जस्तो बोली मायालुको, दर्शन पाउनै गाह्रो आज भोलि मायालुको। कति मिठो कोइली जस्तो बोली मायालुको, दर्शन पाउनै गाह्रो आज भोलि मायालुको। दिनैभरि तिम्रै जिउमा टाँसिएर बस्छ, दिनैभरि तिम्रै जिउमा टाँसिएर बस्छ, साह्रै भाग्यमानी रहेछ चोली मायालुको, साह्रै भाग्यमानी रहेछ चोली मायालुको, दर्शन पाउनै गाह्रो आज भोलि मायालुको। मध्यरातमा हामी दुई छौँ, देख्ने अरू कोही छैन, मध्यरातमा हामी दुई छौँ, देख्ने अरू कोही छैन। मध्यरातमा रचित सर, मध्यरातमा हामी दुई छौँ, देख्ने अरू कोही छैन। मध्यरातमा हामी दुई छौँ, देख्ने अरू कोही छैन। दुवै मिली भरौँ प्रीतको झोली मायालुको, दुवै मिली भरौँ प्रीतको झोली मायालुको, दर्शन पाउनै गाह्रो आज भोलि मायालुको। त्यो मनको छेउकुना कतै कलम छ कि छैन, त्यो मनको राजन सर, त्यो मनको छेउकुना कतै कलम छ कि छैन, हेर्न मन छ दिलको ढोका खोली मायालुको, दर्शन पाउनै गाह्रो आज भोलि मायालुको। कति मिठो कोइली जस्तो बोली मायालुको। धन्यवाद। म दोस्रो गजलतिर जान्छु। नजर जुधायौ तिमीले, यी नजरमा नजर जुधायौ तिमीले, यी नजरमा नजर जुधायौ तिमीले, अरे कस्तो जादु चलायौ तिमीले। यी नजरमा नजर जुधायौ तिमीले, अरे कस्तो जादु चलायौ तिमीले। यो मनको प्यासले सुकेका यी अधर, यो मनको प्यासले सुकेका यी अधर, आयौ पानी पानी बनायौ तिमीले, आयौ पानी पानी बनायौ तिमीले, अरे कस्तो जादु चलायौ तिमीले। म आमालाई सम्झी रुँदै थिएँ यहाँ, म आमालाई सम्झी रुँदै थिएँ यहाँ, म आमालाई सम्झी रुँदै थिएँ यहाँ। अहो क्या मजाले हँसायौ तिमीले, अहो क्या मजाले हँसायौ तिमीले, आयौ पानी पानी बनायौ तिमीले, यी नजरमा नजर जुधायौ तिमीले। नजाने झैँ गरी मायाको तिर हानी, नजाने झैँ गरी मायाको तिर हान्यौ, नजाने झैँ गरी मायाको तिर हान्यौ, आयौ दिलमै निशानी लगायौ तिमीले, यो दिलमै निशानी लगायौ तिमीले, अरे कस्तो जादु चलायौ तिमीले। यो कलमको माया नबुझेर होला, यो कलमको माया नबुझेर होला, यो कलमको माया नबुझेर होला। खाइ नसक्नु कसम खुवायौ तिमीले, खाइ नसक्नु कसम खुवायौ तिमीले, यो कलमको माया नबुझेर होला, खाइ नसक्नु कसम खुवायौ तिमीले, अरे कस्तो जादु चलायौ तिमीले। धन्यवाद। एउटा नेपाली छोरो घरबाट परदेशमा आउँछ, तपाईँ जस्तै म जस्तै, र परदेशमा दुर्भाग्यवश आफ्नो ज्यान गुमाउनु पर्ने हुन्छ र त्यस्ता घटनाहरू धेरै घटिएका पनि छन्। मैले त्यही घटनालाई आधार गराएर एउटा गजल तयार पारेको छु। म त्यो गजल वाचन गर्न चाहन्छु यहाँबाट। म निदाइरहेछु, मलाई नजगाउनु आमा। म निदाइरहेछु, मलाई नजगाउनु आमा। के भयो भनेर तँलाई नजगाउनु आमा। म निदाइरहेछु, मलाई नजगाउनु आमा। जाँदा जहाँ चढेर फर्किँदा काठको बाकसभित्र, जाँदा जाँदा जहाँ चढेर आउँदा काठको बाकसभित्र आएको छु मुटु जलाई नजगाउनु आमा। के भयो भनेर तँलाई नजगाउनु आमा। म निदाइरहेछु सदालाई नजगाउनु आमा। म निदाइरहेछु, मलाई नजगाउनु आमा। सोचे भन्दा उल्टो भयो, आज आफ्नै घर फर्किएँ। हुन त सोचे भन्दा उल्टो भयो, आज आफ्नै घर फर्किएँ। जिन्दगीको खम्बा ढलाई नजगाउनु आमा। के भयो भनेर तँलाई नजगाउनु आमा। म निदाइरहेछु, मलाई नजगाउनु आमा। दाक बत्ती दिनु मेरो आमा, दाक बत्ती दिनु मेरो चितामाथि लास राखी, दाक बत्ती दिनु मेरो चितामाथि लास राखी। नरुनु नरुनु कोरेर सलाई नजगाउनु आमा। के भयो भनेर तँलाई नजगाउनु आमा। म निदाइरहेछु, मलाई नजगाउनु आमा। दाक बत्ती दिनु मेरो चितामाथि लास राखी, नरुनु कोरेर सलाई नजगाउनु आमा। म अन्तिम गजलतिर जाँदैछु। भुँडीको भोक र आमाको मर्म बुझेर परदेश हिँडेको थिएँ। भुँडीको भोक र आमाको मर्म बुझेर परदेश हिँडेको थिएँ। आँसुका ढिक्का खसाल्दै आफै पुछेर परदेश हिँडेको थिएँ। भुँडीको भोक र आमाको मर्म बुझेर परदेश हिँडेको थिएँ। आँसुका ढिक्का खसाल्दै आफै पुछेर परदेश हिँडेको थिएँ। बिहान उठ्दा खोजिउन् मलाई आँसुले गह भरियो होला। बिहान उठ्दा खोजिहुन् मलाई आँसुले गह भरियो होला। झिसमिसमा प्रिया सुतेको बेला उठेर परदेश हिँडेको थिएँ। झिसमिसमा प्रिया सुतेको बेला उठेर परदेश हिँडेको थिएँ। भुँडीको भोक र आमाको मर्म बुझेर परदेश हिँडेको थिएँ। नर्क रहेछ परदेश भन्नु, पैसाको आशमा जिन्दगी बित्यो। नर्क रहेछ परदेश भन्नु, पैसाको आशमा जिन्दगी बित्यो। अरे नर्क रहेछ परदेश भन्नु, पैसाको आशमा जिन्दगी बित्यो। पैसाकै कारण दुनियाँ सामु झुकेर परदेश हिँडेको थिएँ। पैसाकै कारण दुनियाँ सामु झुकेर परदेश हिँडेको थिएँ। बुढीको भोक र आमाको मर्म बुझेर परदेश हिँडेको थिएँ। घर छोडेदेखि परदेशमा मेरो जिन्दगी काया पलट नै भयो। घर छोडेदेखि परदेशमा मेरो जिन्दगी काया पलट नै भयो। अरे घर छोडेदेखि परदेशमा मेरो जिन्दगी काया पलट नै भयो। म हिँड्ने बेला पुज्न त देउता पुजेरै परदेश हिँडेको थिएँ। म हिँड्ने बेला पुज्न त देउता पुजेर परदेश हिँडेको थिएँ। आमाको भोक र भुँडीको मर्म बुझेर परदेश हिँडेको थिएँ। घर छोडे परदेश हिँडे तापनि ऋणबाट मुक्त पाएको छैन। घर छोडे परदेश हिँडे तापनि ऋणबाट मुक्त पाएको छैन। घर छोडे परदेश हिँडे तापनि ऋणबाट मुक्ति पाएको छैन। साहुको ऋणको दलदल हिलोमा डुबेर परदेश हिँडेको थिएँ। साहुको दलदल हिलोमा परदेश डुबेर परदेश हिँडेको थिएँ। साहुको ऋणको दलदल हिलोमा डुबेर परदेश हिँडेको थिएँ। बुढीको भोक र आमाको मर्म बुझेर परदेश हिँडेको थिएँ। आँसुका ढिक्का खसाल्दै आफै पुछेर परदेश हिँडेको थिएँ।